किनकि अब पाल्न सक्ने स्थिति पनि हुनु पऱ्यो नि हैन। धेरै जन्माएर त काम छैन, दुःख पाइन्छ।
ज्यामी काम गर्छौँ।
दुवैजना?
बुवाको ज्यामी काम हो। अनि म नि कहिले कहिले बुवासँगै ज्यामी काम जान्थ्यो। धेरै खर्च गर्नुपर्छ होइन, काठमाडौँ ठाउँमा कोठामा बसिसकेपछि बच्चा पाल्नु छ, आफ्नै ठाउँमा छ नि त। तर मिठो खाने ठाउँमा पिठो खाने काम त गाह्रै हुन्छ नि होइन।
काम त
ढुङ्गा माटो काम अब त्यो सोचेर नि सोध्नु नसक्ने होइन। अब आफ्नो स्थिति अनुसारको काम त गर्नु पऱ्यो नि, पढाइ लेखाइ त छैन नि, पेट त पाल्नु पऱ्यो होइन। अनि
जति कमाउँछ आफूले त्यसैमा रमाउने हो, त्यही भन्छु। त्यसलाई बचत गर्नु सिक्नुपर्छ, थोरै थोरै गरेर धेरै हुनु त हो नि हैन।
पनि अहिले यो हातको हड्डी खिएकोदेखिको प्रब्लमले गर्दा अहिले बुवा मात्रै गर्नुहुन्छ, म त्यत्तिकै घरमा।
25 लाख जितेर ल्याएकोमा अब उसले अब पढ्छु भनेको छ, अब पढाइमा पनि हल्का फल्का खर्च गर्नै पर्छ। यो फेरि छोरीको इच्छा के छ भनेदेखि सानो घर बनाएर बाबा मम्मीलाई राख्ने उसको इच्छा छ।
मलमा बस्ने आफ्नै तरिकाले जिउँछ, झुप्रोमा बस्ने आफ्नै तरिकाले जिउँछ क्या।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ फिल्मी कुरा TV. Do not forget to like, subscribe, share and comment.
दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँ फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। पृष्ठभूमिमा सायद यहाँले हरियाली जङ्गल देख्नुभयो होला। काठमाडौँमै छु म र यो सलल बगेको बागमती AP1 HD को कार्यालयको अग्रपङ्क्तिबाट यो अन्तर्वार्ता म सुट गरिरहेको छु र आज मेरो गेस्ट हुनुहुन्छ बुगी उगीको टाइटल विजेता कविता नेपालीको जन्मदाता बुबा र आमा हुनुहुन्छ। उहाँहरूसँग खास कुराकानी म गर्ने भएको छु र पछिल्लो समय यस्ता दूरदराजका प्रतिभाले एउटा स्थान पाइरहँदाखेरि त्यो भाग्यमानी आमा बुबालाई हामीले सम्झनै पर्छ, किनकि आज बुबा आमाकै कारण ती छोराछोरीले एउटा स्थान बनाएका हुन्। बुबा र मम्मी दुवैजनालाई धेरै धेरै स्वागत छ फिल्मी कुरा टिभीमा।
हजुर नमस्ते,
नमस्ते।
खुसी हुनुहुन्छ? कविता नेपालीले त अब बुगी उगीको विजेता बन्नुभयो, कस्तो लागिरहेछ
धेरै खुसी लागिरहेछ।
हजुरलाई?
हजुर, धेरै खुसी लाग्छ।
छोरीले सायद टेलिभिजनबाट कार्यक्रम प्रसारण भए पछाडि फोन पनि गर्नुभयो होला, अनि के के भन्निन् छोरीले, के भन्नुभयो?
अहिले भन्ने त अब के भन्थ्यो, मम्मी हामीलाई यहाँ प्र्याक्टिस छ, फोन गरिरहनु पाउँदैन, अनि के अरे मन नदुखाउनु, समय पायो भने म फोन गर्छु भन्थ्यो।
हजुरले के भन्नुभयो त छोरीले जित हासिल गरिसके पश्चात?
मैले खासै भन्नुपर्दा छोरीसँग राम्रोसँगले कुरै भएको छैन,
ए, हुन त एउटा त्यो चाहिँ पनि रहन्छ,
कुरा गर्ने मौकै पाएको छैन।
त्यो पनि हो। र अब बिस्तारै यो कार्यक्रम सकिसके पश्चात अब छोरीलाई भेटघाट गर्ने, खुसियाली साँडोसाँड गर्ने, र्याली निकाल्ने त्यो तयारी पनि तपाईँहरूको होला। आज छोरीले यो स्थान हासिल गर्दै गर्दा अलिकति पृष्ठभूमिलाई हामीले केलाउनुपर्छ। तपाईँहरूको पहिला सर्लाही रहेछ, काठमाडौँ आउनुभयो ठ्याक्कै कति भयो?
म 46 सालमा काठमाडौँ आइसकेको छु,
विवाह कति सालमा गर्नुभयो?
54 सालमा गरेको,
54 सालमा। तपाईँको माइती कता हो?
मेरो माइती रानीमोहन बालाजु।
ए, अनि यहाँहरूको विवाह भए पछाडि कति सालमा छोरीको जन्म भयो?
57 सालमा, 57 साल साउन 5 गतेको हो छोरी।
ए, अब सन्तानको नाममा एकजना मात्र हुनुहुँदो रहेछ, छोरीलाई पनि छोरा समान सम्झेर चाहिँ अर्को सन्तान नपाएको हो कि के हो?
त्यस्तै हो, त्यही हो, हामी दुईजनाको सल्लाहले त्यस्तै गरेको हामीले चाहिँ। किनकि अब पाल्न सक्ने स्थिति पनि हुनु पऱ्यो नि हैन। धेरै जन्माएर त काम छैन, दुःख पाइन्छ। बरु सबैलाई दिने माया एउटालाई दियो भनेदेखि ऊ ठाउँमा पुग्छ है भनेर हामीले यस्तो गरेको।
एकदम राम्रो विचार। अब आमा तपाईँले भनिदिनु पर्यो, छोरी बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो? यस्तै चञ्चले नाच्ने गाउने स्वभावकै हुनुहुन्थ्यो कि अलिक फरक स्वभावको हुनुहुन्थ्यो?
बच्चामा पनि त्यस्तो चञ्चल खालको त अहिले पनि लाग्दैन होइन। अब हजुरहरूले कस्तो लाग्छ होला, मलाई चाहिँ मेरो बच्चा त्यस्तो चञ्चल लाग्दैन। पहिला पनि त्यो ज्ञानी नै बच्चा थियो होइन, अहिले पनि ज्ञानी नै हो। अलि नाच्ने भन्दा चाहिँ नि चर्चतिर यो के भन्छ स्कुलतिर चाहिँ हल्का फुल्का नाच्थ्यो। मम्मी आज हाम्रो गुरु पूर्णिमा छ, स्कुलमा नाच्नुपर्छ भन्थ्यो। त्यति हो नाच्ने, नत्र यताउता नाचेर चाहिँ हिँड्दैन थियो।
ए, छोरीले कति पढ्नु भएको छ?
12 क्लास।
अब छोरीले यो स्थान हासिल गर्दै गर्दा एउटा खुसियाली त छ, तर यहाँसम्म ल्याउन तपाईँहरूले जति दुःख गर्नुभएको छ त्यो कुराहरू पनि दर्शकलाई सेयर म गर्न चाहन्छु। तपाईँहरू पेसाले चाहिँ के गर्नुहुन्छ?
हामी ज्यामी काम गर्छौँ।
दुवैजना?
बुवाको ज्यामी काम हो। अनि म नि कहिले कहिले बुवासँगै ज्यामी काम जान्थ्यो।
दिनमा कति कमाइ हुन्छ ज्यामी काम गरेर?
हुन्छ, 1000 1200 800 हुन्छ।
भनिन्छ ज्यामी काम गर्नेहरूको गुजारा बिहान काम गरेर बेलुका छाक टार्ने नै हो। तपाईँहरूको बचत पनि हुन्छ कि अथवा यो नियमित काम नहुँदाखेरि त अलिकति गाह्रो पर्छ घर खर्च टार्नलाई, के छ अवस्था?
त्यही हो, अब आफूले होइन अब अलि हेरेर खर्च गर्नुपर्छ होइन। काठमाडौँ ठाउँमा कोठामा बसिसकेपछि बच्चा पाल्नु छ, आफ्नै ठाउँमा छ नि त। तर मिठो खाने ठाउँमा पिठो खाने, 2 रुपियाँ खाएर 2 रुपियाँ बचाउने गर्थ्यौँ हामी बुढाबुढीले।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। अब दुवैजनाले काम गर्नुहुँदो रहेछ, धेरै भइसक्यो यो काम गर्नुभएको?
नानी जन्मेदेखि नै हो।
बुवाले चाहिँ नि 57 सालदेखि गर्नुभएको होइन। मैले चाहिँ नि अहिले अलि नानी ठुलो भइसकेपछि चाहिँ नि बुवा एक्लालाई गाह्रो हुन्छ भनेर हल्का फुल्का गरेको थिएँ। त्यही पनि अहिले यो हातको हड्डी खिएकोदेखिको प्रब्लमले गर्दा अहिले बुवा मात्रै गर्नुहुन्छ, म त्यत्तिकै घरमा।
शारीरिक श्रम गर्न ज्यान पनि तन्दुरुस्त चाहिन्छ। तपाईँहरू त उमेरले पनि अलिकति साथ अब बिस्तारै नदिने नदिने अवस्था हो कि भन्ने जस्तो तपाईँ पनि दुब्लो पातलो हुनुहुन्छ, तपाईँको पनि उमेर ढल्किँदैछ। कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
भयो होला 45 वर्ष जति भयो होला अन्दाजी भन्छु म चाहिँ।
हजुर,
म त्यस्तै भयो होला 50 जति।
कतिको गाह्रो हुन्छ यो? अलिकति गाह्रो काम हो नि ज्यामी काम।
काम त गाह्रै हुन्छ नि होइन, ढुङ्गा माटोको काम अब त्यो सोचेर नि सोध्नु नसक्ने होइन।
काम त
अब आफ्नो स्थिति अनुसारको काम त गर्नु पऱ्यो नि, पढाइ लेखाइ त छैन नि, पेट त पाल्नु पऱ्यो होइन। अनि अब गाह्रो हो नि काम त, अब पैसा आउँछ भने त गर्नु पऱ्यो नि, खानुलाई अहिले भयो नि।
त्यो पनि हो। कस्तो लाग्छ जीवनशैली यो? हरेक व्यक्तिको जीवनशैली आफ्नै आफ्नै प्रकारको हुन्छ। कोही महलमा बस्नेछन्, कोही झुपडीमा बस्नेछन्, कोही ठिक्कको जीवनशैली जिउनेछन् अथवा कोही मागेर पनि जीवन गुजारा गर्नेछन्। यो विभिन्न प्रकारको जीवनशैली व्यक्तिहरूले जिरहेका हुन्छन्। तपाईँहरूलाई कस्तो लाग्छ, यो भाग्यको खेला हो कि अथवा कर्मको परिणाम हो कि यो के कारणले यस्तो भएको होला?
यो भाग्यको खेलसेल चाहिँ भन्दिनँ म होइन, भगवान्प्रति चाहिँ नि म किन दोष दिन्न। आफ्नो बुद्धि राम्रो हुनुपर्छ, आफ्नो बुद्धिको आफ्नो आफूले आफूलाई नै त्यो गराएको हो के। अब यो कसैको महल कसैको झुप्रो भनेको महलमा बस्ने आफ्नै तरिकाले जिउँछ, झुप्रोमा बस्ने आफ्नै तरिकाले जिउँछ क्या, मेरो विचारमा चाहिँ।
हो, तपाईँको विचारमा?
हजुर,
मेरो विचारमा पनि त्यही नै हो। त्यो भगवान्लाई दोषी पनि दिने होइन, भाग्यको खेल पनि होइन। एउटा के हो भनेदेखि आफूले जस्तै अब सुधार्नुपर्छ। अब जस्तो कमाइ छ त्यस्तैमै रमाउने, ओझ्यात खर्च नगर्ने गऱ्यो भनेदेखि कमाइले जुनै पनि काम गरे पनि कमाइले पुग्छ होइन। होइन भनेदेखि ओझ्यात खर्च गर्ने, अब यस्तो गर्न थाल्यो भनेदेखि लापरवाही गर्न थाल्यो भनेदेखि त जति कमाए पनि करोडौँ कमाए नै पुग्दैन नि त्यस्तो गऱ्यो भनेदेखि त होइन।
हो
त्यही हो, म सबैलाई भन्न चाहन्छु होइन, जति कमाउँछ आफूले त्यसैमा रमाउने हो, त्यही भन्छु। त्यसैलाई बचत गर्नु सिक्नुपर्छ, थोरै थोरै गरेर धेरै हुनु त हो नि होइन।
हो।
अब त्यही हो, म त्यही भन्छु म सबैलाई।
अहिलेको बसाइ कहाँ छ यहाँहरूको?
हाम्रो पाटन सुन्धारा हो।
त्यहाँ अहिले तपाईँहरू भाडाको रुम लिएर बस्नुभएको छ।
हजुर, त्यहाँ बसेको म 10 वर्ष भयो। पहिला बङ्गलामुखी बसेको थिएँ। नानी पनि मैले त्यही सुन्धारामै पाएको हो, अनि अहिले पनि त्यहाँ बसेको 10 वर्ष भयो।
अब छोरीले 25 लाख रुपियाँ जित्नु भएको छ, त्यो रकमले छोरीले के गरिदियोस् भन्ने लागेको छ बुबा आमालाई चाहिँ?
त्यो यस्तो हुन्छ नि, अब छोरीले के गर्दोस् भन्ने त हामी बच्चाप्रति त त्यो उयो छैन होइन। उसले जे गर्नु मन लाग्छ उयो गर्छ, किनकि मेरो बच्चा ज्ञानी छ नि हो। त्यही कारणले उसले नराम्रो त पक्कै गर्दैन होला, खर्च गर्दैन होला, राम्रोमै खर्च गर्छ होला जस्तो आशा लाग्छ मलाई चाहिँ।
हजुरलाई त्यो रकम केमा खर्च गरिदिए बेटर हुन्थ्यो भन्ने लागेको छ?
अब त्यही हो, अब छोरीले 25 लाख जितेर ल्याएकोमा अब उसले अब पढ्छु भनेको छ, अब पढाइमा पनि हल्का फल्का खर्च गर्नै पर्छ। यो फेरि छोरीको इच्छा के छ भनेदेखि सानो घर बनाएर बाबा मम्मीलाई राख्ने उसको इच्छा छ। ठिक छ, अब छोरीले भनेको अनुसार होइन, उसलाई पढाइ पनि शिक्षा पनि पुगेको छैन, उमेर छ, सबैभन्दा ठुलो त शिक्षा हो।
हो।
शिक्षा पनि हल्का फल्का खर्च गर्छौँ, छोरीले भने जस्तै अब छोरीसँग सल्लाह गरौँ, छोरी पनि बुझ्ने भइसकेको छ, छोरीसँग सल्लाह गरेर अनि हामी त्यही अब काम गरौँला अब त्यही अनुसारले।
2057 सालदेखि यहाँहरूले ज्यामी काम सुरु गर्नुभएछ। आज 2075 सालसम्म आउँदा पनि उही काम। कहिले लाग्यो बिचमा काम परिवर्तन गरौँ, पेसा परिवर्तन गरौँ?
लागेन लागेन अब होइन, अब हामीलाई चाहिँ कस्तो भने लेखाइ पढाइ छैन, अब आज काम गरे भरे पैसा पाइहाल्छ, हामीलाई त्यहीमै खुसी छ। अब अन्त जागिर खाउँ भने उमेरले पनि छैन, हो कि होइन भन्नु त। अनि त्यही काम ठिक लाग्थ्यो, त्यही काम गरेका छौँ, अहिले पनि त्यही काम गरिरहेको छु। त्यही अब आफूले जुन काम गरे त्यही पेसा सजिलो।
कहिले लाग्यो छोरा पनि पाउन पाए हुन्थ्यो भन्ने?
लागेन लागेन, एउटै छोरीलाई त कति गाह्रो भइरहेको थियो होइन। अब छोराको त त्यो सोच्नै नसक्ने, छोरा भएपछि अंश चाहियो भन्छ, घर चाहियो भन्छ। अब एउटा छोरीलाई त भने कि मैले पढाइदिएर होइन, राम्ररी हुर्काएर शिक्षा दियो भने एक ठाउँमा बिहा गरिदियो भने के अरे सम्पत्ति त दिनु छैन नि त, अंश त दिनु परेन नि। छोराले त मेरो अंश ले भन्छ, अनि बाउको त केही छैन, कहाँबाट दिनु त? छोराप्रति त हामीलाई कहिले नि आशा लागेन।
तपाईँहरू श्रीमान श्रीमतीजी कतिको मिल्नुहुन्छ, हँसिलो हुनुहुन्छ?
हामी त अब महजोडी भनिहाल्यो होइन, ए अब कति भन्ने यो कुरा त सधैँ यही हो है। हामी त यस्तै हो,
झै झगडा कहिले परेको याद छ यहाँलाई?
के काममा झगडा गर्ने होइन।
छैन अब
अब कमाइरहेछ खाइरहेछ, केलाई एउटा बच्चा छ, बुढाबुढी किन झगडा गर्ने, त्यही राम्रो हो कि।
त्यस्तो झगडा झै झगडा भनेको हाम्रो हुँदैन। सानो ठुलो ठुल्ठुलो स्वर भनेको कहिलेकाहीँ भइहाल्छ होइन,
अब त्यो चुलोमा बालेको आगो त ठ्याक ठ्याक नगरी दन्किँदैन। अब बुढाबुढी भने त हल्का फुल्का भइहाल्छ, अहिले ठ्याक ठ्याक ठुक गरे भरे मिलिहाल्छ होइन त, अनि त्यही हो।
त्यही हो, झगडा सगडा हुँदैन त्यस्तो।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो उमेरमा पनि एउटा छोरीको लागि जुन तपाईँहरूले कर्म गरिरहनु भएको छ, मलाई एकदम खुसी लाग्यो। उच्च मूल्याङ्कन, उच्च सम्मान छ तपाईँहरूको कामको लागि, ताकि आफ्नो शरीरलाई खियाएर भए पनि तपाईँले आफ्नो छोरीको भविष्य उज्जवल होस् भन्ने एउटा सपना बुन्नु भएको रहेछ। तपाईँहरूको सपना साकार होस्। आज छोरीले बुगी उगीको टाइटल जितेर देशभर चर्चा कमाउनु भएको छ र बाआमाको पनि नाम राख्नु भएको छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।